Thank you so much. सबैजना है लाइन।
It's our bow from our side to respect you guys, gurus and all. थोरै बेसिक क्लास अनि हामी प्रपर प्रोग्राम गर्छौँ।
3만치기 조단 주단 주단 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 6, 7, 8, 9, 裏剣がめるち。裏剣がめるち。1、2、3、4、5、6、7、8、9、 사위치. 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 裏剣の조치. 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 裏剣の조치. 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. スキナゴチ。1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 아우리.
झर्न मलाई
2, 3, 4, 10, 1, 2, 3, 4, left side prepare to be down.
पूर्ण प्रब्लमहरू म
Moses.
त्यो भइसकेपछि यदि पहिला त स्पेनमा अनि जति पनि खेलाडीहरू छ नि हेर्दै
그렇죠. 3, 5, 6, 7, 8, 9, 10, up, 4, 8, 2, 3, 4, 다리 산신다치.
स्पेनको एनआरएनको
단수 두 개.
उसको काम पनि नेपालीलाई हो मद्दत गर्ने, तर मैले अर्को नेपाली समाज
1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
एनआरएनलाई राजविद्या भन्दा।
조단우 두 개. 3, 3, 4, 두 개가 들어가요. 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6. 가면은지,
सबै खाने सबै डिफ्रेन्ट छ नि, अर्काको सबै फरक छ।
수도 가면은지. 1, 2, 3, 4, 5, 6,
Mejor sale, no, ellos no, mejor graba para mí, para mí ellos, para mí ellos.
라인이라 3, 4, 6, 8, 9, ready.
Relax, Relax. All right. Dachi. Ready. Somin ring. Kamama. Seiza. Somin ring. Shito. कमरमा राखेर बस्ने, कमरमा अन्त होइन, कमरमा प्लिज। ए कमरमा, कमरबाट।
पोखराको फुलकन्ठ कराँतेको खेलको विकासमा ठुलो योगदान गर्नुभएको र आफू एज अ प्लेयर खेलाडीका रूपमा, प्रशिक्षकका रूपमा, रेफ्रीका रूपमा, टुर्नामेन्ट अर्गनाइजर आयोजक सङ्घका रूपमा रहेर यस खेलको विकासका लागि अत्यन्त ठुलो योगदान गर्नुभएका आदरणीय गुरु हाल स्पेनमा बसोबास गरिरहनु भएको छ। आदरणीय गुरुलाई हामीहरू स्वागत र सम्मान गर्न गइरहेका छौँ। आजको यस स्वागत तथा सम्मान कार्यक्रमको औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। म यस कराँतेको प्रशिक्षक सुभाष खड्काको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस स्वागत तथा सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि
आइचारे
हाम्रो यस नेपाल क्योकुसिनकान कराँते सङ्घ कास्कीका अध्यक्ष तथा ब्रान्च चिफ आदरणीय गुरु सेन्साई लक्ष्मण कुँवरज्यूलाई प्रमुख अतिथिको अर्थात् आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिका खेलकुद विकास समितिमा पुनः पनि अध्यक्षको जिम्मेवार रहनुभएका आदरणीय गुरु सेन्साई दीपक बहादुर कोदारज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानित व्यक्तित्व पोखराको खेलकुदमा हाम्रो कराँतेको खेलकुद खेल विकासमा फुलकन्ठ कराँतेलाई डेभलपमेन्ट गर्ने क्रममा आफू खेलाडी, प्रशिक्षक, निर्णायक सँगसँगै प्रोग्रामहरू अर्थात् टुर्नामेन्टहरू अर्गनाइज गर्नु अहोरात्र खट्नुहुने हाल स्पेनमा रहेर हामीहरूलाई सम्झेर पोखरा आउँदाखेरि हाम्रो कराँतेलाई हामीहरूलाई सम्झेर खेलाडीहरूलाई सम्झेर यहाँसम्म आउनुभएका आदरणीय गुरु अशोक रुम्बाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि हाम्रा अग्रज हामीहरूलाई सदैव मोटिभेट गर्नुहुने आदरणीय उहाँ आफै बक्सर पनि हुनुहुन्छ गुरु, भूतपूर्व बक्सिङ सङ्घ बक्सिङ क्लबको पदाधिकारी कि सल्लाहकार हुनुहुन्छ अरे बुवा?
क्याप्टेन समरबहादुर, क्याप्टेन समरबहादुर।
हजुर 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 आदरणीय बुवा क्याप्टेन समरबहादुर थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यो धारापानीको पानी हो नि बुवा?
म तिन पालि आएर 39, 40, 41 यहाँको बक्सिङ खेलेको छु।
हजुर, यो घरमुनिको धारापानीको पानी हो नि बुवा यो?
हो, म इन्डियन आर्मीको।
खेलकुद पत्रकार मञ्च गण्डकीका निवर्तमान अध्यक्ष, पोखरा क्लिक पोखरालाई टुरिज्म हबका रूपमा डेभलप गर्नुपर्छ भन्ने तरिकाले पर्वतीय दौड जुन ऐतिहासिक दौड हो पोखरामा, जो शान्ति स्तूपादेखि हाम्रो शान्ति स्तूपादेखि महादेव मूर्ति, महादेव मूर्तिबाट बुद्ध पार्कसम्म 8 किलोमिटरको रेस प्रत्येक वर्ष अर्गनाइज, यो दोस्रो संस्करण यो असोज 11 गते सम्पन्न गरिसक्नुभयो। त्यो प्रतियोगिताको संयोजक पनि खेलकुद प्रेमी व्यक्तित्व आदरणीय श्री दिननाथ परालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। Chair as a guest Mister Chema Ramos please. त्यसै गरी हाम्रो पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सम्पूर्ण खेलाडीहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। अवगत गराउन चाहन्छु, मङ्सिर 5 र 6 गते अर्थात् नोभेम्बर 22 र 23 जापानको टोकियोमा हुन गइरहेको क्योकुसिनकान वर्ल्ड च्याम्पियनसिपमा 65 केजी तौल समूह 65 केजी वेट क्याटेगोरी इलिट सहभागिता जनाउने हाम्रो मोसेस कुमारलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु।
सर्वप्रथम धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सम्मान कार्यक्रम, यस विशेष यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल क्योकुसिन कान क्योकुसिन सिन क्योकुसिन कराटे अथवा फुल कन्ट्याक्टमा रहेर आफ्नो चाहिँ जीवन नै यसमा समर्पण गर्दै आउनुभएका प्यारो मेरो हाम्रो मित्र हाम्रो अशोक गुरु, जो हाल स्पेनमा रहेर पनि उहाँले चाहिँ एउटा चाहिँ क्योकुसिन कान नै उहाँले चाहिँ सञ्चालन गर्दै आउनुभएको छ। उहाँले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पनि रेफ्रीको भूमिकाहरू निभाउँदै आउनुभएको छ र उहाँले चाहिँ म यसरी नेपालमा आएको छु भन्दाखेरि हामीलाई एकदम गर्व फिलिङ भएपछि उहाँलाई चाहिँ आज यसो हामीले सम्मान कार्यक्रम, भेटघाट कार्यक्रम र खेलाडी परिचय कार्यक्रममा सहभागी गरेर यसै गरी हाम्रो महानगरका हाम्रो अध्यक्ष आफ्नो लाइफ नै उहाँ पनि एउटा गेममा मार्सल आर्टमा फुल आफ्नो चाहिँ जीवन नै समर्पण गर्नुभएका आदरणीय गुरु लगायत हाम्रो समरबहादुरज्यू होस्, यसै गरी हाम्रो खेललाई एकदम प्रमोसन गर्नुहुने, एकदम गेमप्रति एकदमै जागरुक रहने, गेमकै प्रत्येक छत्र छायामा रहेर चाहिँ एउटा हाम्रो पत्रकार हाम्रो दिननाथज्यू, यसै गरी हाम्रो नेपाल लेखनाथ लेखनाथ क्योकुसिन कराटे सङ्घका मुख्य प्रशिक्षक सुभाष खड्काज्यू, यसै गरी हाम्रो सदस्य सुमनज्यू लगायत अब सम्पूर्ण खेलाडीहरूमा सर्वप्रथम सबैलाई लक्ष्मण कुँवरको तर्फबाट होस्। यो 2055 सालदेखि यो हामी एउटा चाहिँ फुल कन्ट्याक्ट कराटेबाट हामी मतलब चाहिँ क्योकुसिन कराटेबाट थोरै जगतगुरुकोबाट हामी टुक्रिएपछि हामी आफ्नो किसिमले हामीले चाहिँ ट्रेनिङ गराउँदै विभिन्न डोजोहरू स्थापना गर्दै अब अहिले हाम्रो क्योकुसिन कानको चाहिँ 8वटा डोजोहरू चाहिँ हाम्रो यो भ्यालीभित्र रहेको जानकारी गराउन चाहन्छु। र यसै गरी यसमा चाहिँ अब हाम्रो छैटौँ, सातौँ, आठौँ, नौसम्म चाहिँ हामी चाहिँ क्योकुसिन कान कराटे टिम च्याम्पियन रहेको हुँदै आएको जानकारी गराउँछु। र यसमा चाहिँ अब आठौँ र नौमा त अब हाम्रो सुभाष खड्का गुरु जो चाहिँ प्रशिक्षक, उहाँको प्रशिक्षक हुनुभएको र उहाँलाई चाहिँ धेरै धेरै बधाई। अब नेक्स्ट दसौँमा पनि उहाँले चाहिँ राम्रो किसिमले ट्रेनिङ गराएर खेलाडी राम्रो किसिमले उत्पादन गरेर यो चाहिँ हाम्रो क्योकुसिन कानको हाइटलाई अझ माथि पुऱ्याउँछ भन्ने एउटा आशा पनि लिएको छु। र हाम्रो क्योकुसिन कान कराटे भनेको एकदमै अनुशासित गेम भएको कारणले गर्दाखेरि गुरुहरूलाई जहिले पनि रेस्पेक्ट बढी हुन्छ। जहिले पनि म योभन्दा म माथि जान्छु भने गेममा जाने, रिङमा जाने है, अब उसलाई चाहिँ पोलिटिकल रूपमा चाहिँ दबाब सिर्जना गर्ने, एक अर्कोमा मेलमिलाप हुन एकदम आवश्यक छ है। र गुरुले पनि अब क्योकुसिन कानलाई सपोर्ट गरेर उहाँ क्योकुसिन कान चलाउनु भएको कुराहरू सुन्दा म एकदमै खुसी लाग्यो है। अब तपाईँहरू सबैजना अब एउटा चाहिँ क्योकुसिन कान कराटेको एउटा मालामा हुन्छ तपाईँहरू गेमहरू भर्खर गुरुले मलाई देखाउँदै हुनुहुन्छ। स्पेनमा पनि गेमको कुराहरू चाहिँ अब आएको छ है। यसमा चाहिँ अब ताली बजाउनुहरू
आदरणीय गुरु सेन्सै अशोक रुम्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बुझिन्छ, तिमी जाऊ आऊ। सर्वप्रथम म समथिङ मेरो कर्मथलो पोखरा र यही पोखरा बस्ने क्रममा जति पनि हाम्रो गुरुहरू, दीपक गुरुलाई एकदम I really respect, उहाँ गुरु हुनुहुन्छ र एज अ साथी जस्तो पनि, र लक्ष्मण गुरु झन् अलवेज एकदम रेस्पेक्ट। उहाँ नाम आएन, उहाँ क्याप्टेन भन्नु पऱ्यो,
समर गुरु, समर।
समर गुरुङ गुरु उहाँलाई पनि I दिनुभयो, धेरै धेरै धन्यवाद। एकदम यहाँ थोरै भए पनि केही प्रदर्शन गरिदिनु भयो, झन् खेलाडीहरूलाई उत्साह, म आफैलाई पनि उत्साह बढ्यो। र दिननाथ सर हरेक खेलकुदमा जति पनि क्रियाकलापहरू भएको प्रोग्रामहरू क्रियाकलापहरू चाहिँ उहाँले हरेक अपडेट गरिरहनुहुन्छ। साह्रै खुसी लाग्छ, खेलकुदलाई एकदमै सपोर्ट गरिरहनुहुन्छ, हरेक सुख दुःख उहाँसँग बाँडी चुँडी हामी गरिरहेका हुन्छौँ। र सुभाष गुरु एकदम जुन व्हाइट बेल्टदेखि चिन्दै आएको, अहिले यो देख्न पाउँदाखेरि एउटा चाहिँ गुरुको एउटा एकदम रेस्पेक्ट, एकदम सिनियर प्रशिक्षकको रूपमा देख्न पाउँदा जुन कहिलेकाहीँ म देखिरहेको हुन्छु। पहिला त अब गेमहरू त धेरै नेसनल इन्टरनेसनल गेमहरू त म त्यो त थाहा छँदैछ, पक्कै हाम्रो यहाँ भएको भाइ बहिनीहरूलाई पक्कै पनि जानकारी गराइसकेको होला होइन। खेलिरहँदाखेरि मेरो अनुभव, मलाई यो फुल कन्ट्याक्ट कराँते, क्योकुसिन कराँते जुन खेलिरहँदाखेरि आफ्नो जीवन नै यसमै अर्पण गरिरहँदाखेरि चाहिँ खेलाडीमा एउटा सर्वप्रथम खेलाडीमा एउटा विकास, अनुशासन र गतिशीलता, यो तिनवटा चिजलाई चाहिँ जहिले पनि यो छातीमा, यो मुटुमा अपनाएर राख्नुपर्छ। यो मेरो मान्यता। र भाइ बहिनीहरूले र हरेक हाम्रो स्टुडेन्टहरूले विकास, अनुशासन, गतिशीलता, विकास पनि हुनुपर्छ, गतिशीलता पनि हुनु पर्यो र अनुशासन। खेलकुदमा without discipline we cannot do nothing. So if possible एकदम विकास, अनुशासन र गतिशीलता, यो तिन चिजलाई हामीले लिएर अगाडि बढ्न सक्यो भने पक्कै पनि हाम्रो भाइ बहिनीहरूले आकाश चुम्नेछ। हरेक क्षेत्रमा, जिल्ला, क्षेत्र, नेसनल, इन्टरनेसनल जुनै पनि गेमहरूलाई हामीले एकदम इजी रूपले हामीले जित्न सकिन्छ। यो चिज, त्यो तिनवटा चिजलाई चाहिँ हामीले जहिले पनि अपनाएर हिँड्नुपर्छ। यो चाहिँ खेलकुदको एउटा चाहिँ एउटा हाम्रो जसरी एउटा मन्त्र भने जस्तो विकास, अनुशासन, गतिशीलता भन्ने चिज चाहिँ यो चाहिँ हामीले राख्नुपर्छ है। एउटा खेलकुद भनेको एउटा ऊ मात्र के अरे हाम्रो एउटा गेम मात्रै होइन कि एउटा स्वास्थ्यको लागि पनि राम्रो हो होइन। Sport for health, sport for nation भन्ने हाम्रो एउटा थिम छ नि, sport for health, sport for nation. हाम्रो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। त्यही कारणले गर्दाखेरि म यही फुल कन्ट्याक्ट करातेमा जुन अहिले 9-10 वर्षको उमेरदेखि नै म पनि यसै गरी हाम्रै बाबु नानीहरू जस्तै 9-10 वर्षको उमेरदेखि खेल्दै आयो, सङ्घर्ष गर्दै आयो। एकदम यसमा एकदमै एउटा माया, एउटा यति ऊ छ कि इमोसन छ कि कहिले पनि जिन्दगीभर चाहिँ एउटा ड्रेस देखियो भने बरु एकदम के छुट्टै चार्ज। म स्पेनमै बसे पनि स्पेनमा त्यहाँ एउटा हाम्रो एउटा लोगो देखे पनि एकदम गर्व फिल लाग्ने के, एकदम रगतै तात्ने के, छुट्टै इन्भाइरोमेन्ट हुने, एकदम त्यो हुने। त्यो भइसकेपछि मैले स्पेनमा के गरेँ, मैले त्यहाँ केही गर्नुपर्छ, म त्यत्तिकै बस्नु हुँदैन। मैले अब खेलाडीहरू राष्ट्रिय, जिल्ला र क्षेत्र मात्रै भएर हुँदैन, अब अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो खेलाडीहरू सहभागी हुनुपर्छ भन्ने हेतुले मैले चाहिँ आफू त्यहाँनिर सानो जिरो लेभलबाट मैले सानो आफ्नो उसमा मैले ग्राउन्डमा गएर, यस्तै ग्राउन्डमा आफ्नो ठाउँ छैन, ऊ चिनेको छैन, यस्तै ग्राउन्डमा गएर मैले आउट ड्रेसमा क्लास गराएर मैले अहिले आफ्नो के अरे उसमा दोनस्ती भन्ने सिटीमा अहिले क्लास पनि गराइरहेको हुन्छु। र अहिले जुन स्पेनभरि जति पनि गुरुहरू छ, युरोपियन युनियनभरि, युरोपभरि जति पनि गुरुहरू छ, मसँग मलाई हप्ताको एकचोटि आइरहेको हुन्छ, के अरे मेल आइरहेको हुन्छ। उहाँ गुरुलाई हिजो भर्खर आएको मेल पनि मैले उहाँलाई देखाएँ, गुरु यस्तो यस्तो आइरहेको हुन्छ। तर हाम्रो कस्तो नि, हाम्रो कहिलेकाहीँ अहिले त सोसियल मिडियाको कारणले गर्दा हामीलाई किप एन्ड टच हुनको लागि त हामी त धेरै टाढा छैन नि त। त्यो भएको कारणले गर्दाखेरि हाम्रो ब्याकग्राउन्ड, हाम्रो खेलाडी स्ट्रङ, हामी गुरुहरूको स्ट्रङ एउटा ब्याकग्राउन्ड गर्न पायो भने पक्कै पनि हाम्रो एउटा क्योकुसिन कान चाहिँ मेरो फर्स्ट भेट चाहिँ क्योकुसिन कानसँगै पुग्न गयो। हाम्रो विष्णु बहादुर साथी हाम्रो यहीँको, यहीँ गुरुले पनि हात समातेर सिकाएको छ र सबै गुरुहरूलाई थाहा छ, यहीँ खेलेको खेलाडी हो। यहीँ मैले नै उता यो खेलकुदबाट उता गएँ, उसले त्यहाँ युरोपियन गेम च्याम्पियन पनि लड्यो। त्यो चाहिँ एउटा कस्तो भने खेलकुदमा जित हार भन्ने छँदैछ, तर जितलाई पनि एउटा हामीले विन भएको छ भनेर यसले पनि एउटा मैले अब हारेछ भने पनि मैले यो हारबाट मैले के सिकेँ र मैले जित्यो भनेर पनि पुरा हुनु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ खेलमा हार जित हुन्छ, कहिले पनि आफूलाई फ्रस्ट्रेसन नबन्ने, नर्भस नगर्ने, आफू अलवेज स्ट्रङ अगाडि बढ्ने, training, continue training very hard. गुरुहरूसँगको Deepak गुरु, यहाँ लक्ष्मण गुरु, यहाँ हाम्रो सुभाष गुरुहरू हुनुहुन्छ, उहाँहरूको सँगको एउटा समन्वयले भाइहरूलाई चेला, हाम्रो त चेला चेली भन्ने चलन छ, चेला चेलीहरूलाई यदि इन्भाइटेसन लेटर त धेरै आएको छन्, तर हामीबाट एउटा स्ट्रङ एउटा।